वैशाख महिनामा जन्मिने व्यक्तिले कुन देवताको उपासना गर्दा, भक्ति गर्दा फलिफाप हुन्छ र यिनीहरूको बानी के कस्तो हुन्छ, यो भिडियोमा वैशाख महिनामा जन्मिनुभएका व्यक्तिहरूको रहस्य खोल्दैछु। बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको म आचार्य माधव कृष्ण गुरागाई युट्युबमा डिजिटल पुजारी च्यानल मार्फत प्रस्तुत हुँदै आएको छु। वैशाख महिनामा जन्मिने व्यक्तिहरूको लागि ठ्याक्कै ज्योतिष शास्त्रमा भोगी धनी सूचित तश्च शक्रो धस्स सुलोचनः सुरूपो वल्लभ स्त्रीणाम माधवो जायते नर भनेर स्पष्ट लेखिएको छ। र धन सम्पत्ति हजुरको हातमा त श्री नै लेखेर आएको हुन्छ, धन सम्पत्ति पाउनुहुन्छ, तर कहिल्यै सन्तोक नगर्ने बानीले तपाईँहरूलाई अलिकति जति भए पनि पुग्दैन, जति भए, किनभने भोगी भनिएको छ र सम्पत्ति पनि प्राप्ति हुने योग, तर जति भए पनि तपाईँलाई कहिल्यै सन्तोक भन्ने आउँदैन। यो भन्दै गर्दा असन्तोषी भनेको होइन, सम्पत्तिको सन्दर्भमा कहिल्यै सन्तोकी हुनु हुँदैन भनेको शास्त्रमा, किनभनेदेखि पैसामा सन्तोक गर्यो भनेदेखि त्यो मान्छेले कमाउनु सक्दैन अरे। एकदम तपाईँलाई भगवान्ले आशीर्वाद दिनुभएको छ। यसले गर्दाखेरि तपाईँहरूको चाहिँ हृदय कस्तो हुन्छ त भन्दा सूचित तस्त, तपाईँले अर्काको नराम्रो चाहनु हुँदैन के। तर वैशाख महिनामा सूर्य मेष राशिमा हुन्छन्, जसले तपाईँको नराम्रो चाहन्छ नि त्यसको पतन आफसे आफ हुन्छ, तपाईँले केही गर्नु पर्दैन, त्यो आफै ढलेर आफै सिद्धिएर आफै सकिएर जान्छ अरे। सूर्य किनभने उच्चको हुन्छ नि त, सूर्य उच्चको भएपछि ग्रहहरूको राजा जब बलवान भएपछि सानोतिनो कुराले हजुरहरूलाई लडाउन सक्दैन। एकदमै यो चाहिँ बलियो योग लिएर आउनु भएको हुन्छ। तर तपाईँहरूमा घमण्डता अत्यन्तै रहन्छ। सूर्य उच्च भएपछि तपाईँहरू कन्फिडेन्ट लेभल अत्याधिक रहन्छ, तर सँगसँगै कहिलेकाहीँ ओभर कन्फिडेन्ट पनि आउँछ। अलिकति माथिको ओहदामा पुग्दै जानुभयो भने भुइँ बिर्सिने बानी तपाईँहरूमा एकदमै रहन्छ, जस कारणले गर्दा आफ्नो घमण्डले नै तपाईँलाई लडाउँछ। यो कुरो चाहिँ ख्याल गर्नुहोला। को को जन्मिनु भएको छ वैशाख महिनामा, हो कि होइन कमेन्टमा लेखिदिनु होला। स्पष्टसँग ज्योतिष शास्त्रको कुराहरू ठ्याक्कै भन्दैछु, मिलो कि मिलेन भनिदिनु होला। आफूलाई परेको चिन्ता अरूले झट्ट मुखमा देखाए पनि तपाईँ भने पचाउन सक्ने क्या, आ होस् मरोस् केही पनि हुँदैन, एक दिन हेरौँला भन्ने खालको प्रकृति तपाईँमा रहन्छ। जस कारणले गर्दा तपाईँहरूले आफूलाई सुधारेर लानुभयो भनेदेखि त ठिक छ, तर त्यसमा घमण्ड मिसियो भने आ होस् भन्ने प्रकृतिले कतिपय कुराहरू हेर्नुपर्ने बुझ्नुपर्ने कुराहरूमा पनि तपाईँलाई चाहिँ होस् भन्ने बानी बनाइदिन्छ र तपाईँको पारिवारिक सम्बन्ध, व्यावहारिक सम्बन्ध, सामाजिक सम्बन्ध, राजनैतिक सम्बन्ध आदि आदि कुराहरूमा पनि एकदम बिगार पुर्याएको हुन्छ। रिसको त कुरै गर्नु पर्दैन, छिट्टो रिसाउने बानी तपाईँहरूको रहन्छ, एकैछिनमा टाउको तातिहाल्छ, ब्लड प्रेसर हाई भइहाल्छ। तर तपाईँहरूमा एउटा अर्को क्वालिटी के रहन्छ भने सुरुपश्च के अरे स्त्रीणाम प्रिय भनेको छ कि तपाईँहरू पुरुष भयो भनेदेखि स्त्रीहरूले एकदमै मन पराउने, स्त्री हुँदाखेरि पुरुषले अत्यन्तै मन पराउने, एक प्रकारको विपरीत लिङ्गलाई छिट्टो आकर्षण गर्ने शक्ति तपाईँको ग्रहले दिएको हुन्छ। वैशाख महिनामा यो फल हुन त कुण्डलीमा अरू पनि धेरै कुराहरू हुन्छन्, जस कारणले यो कुरालाई काट्न पनि सकेको हुन्छ र बढाउन पनि सकेको हुन्छ। तर अहिले वैशाख महिनाको मात्रै फल भन्दैछु भने स्पष्टसँग तपाईँहरूलाई यो कुराहरू कस्तो हुन्छ त भन्ने कुरालाई मात्रै म अगाडि बढाउनेछु। बाठो भने यति बाठो हुनुहुन्छ कि तपाईँहरूलाई ढाँट्न छल्न गाह्रै हुन्छ, तर तपाईँहरू अर्काले ढाँटेको छलेको ठगेको ठ्याक्कै पत्ता लगाइहाल्नुहुन्छ। एकदमै शङ्कालु इखालु प्रकृति हजुरहरूमा रहन्छ। 10 वर्षपछि पनि तपाईँलाई कसैले नराम्रो व्यवहार गरेको छ भने त्यो बिर्सिनुहुन्न, त्यसको चाहिँ मौका पर्दा म अवश्य पनि प्रतिकार गरेरै छाड्छु भन्ने खालको प्रकृति पनि बनाउँछ। तपाईँहरूसँग चाहिँ खास गरी डराउनुपर्छ हजुर। सबैभन्दा राम्रो पक्ष तपाईँहरूमा कन्फिडेन्ट लेभल हाई हुन्छ, तर अलिकति कार्य गर्दै जाँदाखेरि बढी नै हाई भएर चाहिँ तपाईँलाई बिगार्न सक्छ। यसले गर्दाखेरि हरेक कुरामा कन्फिडेन्ट हुनु राम्रो हो, तर ओभर कन्फिडेन्टको शिकार तपाईँ बन्नुपर्छ। जस कारणले सम्बन्ध बिग्रिने, जस कारणले व्यवहार बिग्रिने कुराहरू पनि हुन्छ। र आफूले विश्वास गरेको मान्छेलाई कन्फिडेन्टली तपाईँले चाहिँ धेरै नै विश्वास गरिदिनुहुन्छ, जस कारणले विश्वासघात पनि तपाईँले सानो सानो बेहोर्नु हुँदैन, एकैचोटि ठुलो बेहोर्नुहुन्छ। यी कुरामा ख्याल गर्नुहोला। विशेष गरी वैशाख महिनामा जन्मिने व्यक्तिको मालिक ग्रह सूर्य हुन्छ, विशेष सूर्य उच्च भएको हुन्छ, जस कारणले तपाईँहरूले सूर्यले पनि मान्ने देवता शिवजीको उपासना गर्नु, भगवान शिवको उपासना गर्दा तपाईँलाई विशेष फलदायी हुन्छ। जसले गर्दाखेरि तपाईँको भाग्य चम्किन्छ।
सबल सफल बन्दै जानुहुन्छ। त्यसो हुनाले ओम नमः शिवाय मन्त्र हजुरहरूले आइतबार आइतबार जप्नु, सूर्यलाई अर्घ दिनु विशेष लाभदायक भनिएको छ। र कमेन्टमा सुन्दै गर्दा ओम नमः शिवाय पनि लेखिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोला। तपाईँसँग यी कुराहरू मेल खायो कि खाएन त्यो कुरा पनि जानकारी गराउनु हुन अनुरोध गर्दै डिजिटल पुजारी हेरेर बस्नुहुने सम्पूर्णमा राधे राधेको अभिवादन गर्दै म आचार्य ज्योतिष पण्डित यो भिडियोबाट पनि बिदा चाहन्छु। यदि हजुरहरूले कुण्डली विस्तारमा हेराउन चाहनुहुन्छ भने सामान्य दान दक्षिणा दिएर हजुरले बुझ्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर राखिदिएको छु भन्दै हस्त राधे राधे।